नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नवरात्रको चौथो दिन आज कुष्माण्डा भगवतीको विशेष पूजा आज देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो।
दशैं मनाउन काठमाडौँबाट बाहिरिनेहरू 4 लाख भन्दा बढी। ट्राफिक प्रहरीद्वारा काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको पक्षमा 2/3 बढी विश्वासको मत, प्रदेशसभाका 86 सांसदले मत दिए।
प्यालेस्टाइनको गाजा क्षेत्रस्थित एक अस्पतालमा हवाई हमला, 500 भन्दा बढीको मृत्यु। आक्रमणबारे इजरायल र प्यालेस्टाइनी पक्षबीच एक आपसमा दोषारोपण।
र आजबाट काठमाडौँमा सुरु त्रिकोणात्मक क्रिकेट सिरिजको पहिलो खेलमा नेपालको जित, युएई 7 विकेटले पराजित। अब समाचार विस्तारमा। नवरात्रको चौथो दिन बुधबार कुष्माण्ड स्वरूप नवदुर्गा भवानीको पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रको पहिलो दिन दशैंघर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएका स्थानमा नवदुर्गा मध्येकी पहिलो शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। दोस्रो दिन पूजा स्थलमा ब्रह्मचारिणीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन चन्द्रघण्टाको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। त्यसैगरी चौथो दिन बुधबार नवदुर्गा माताको चौथो रूप कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको हो। नवरात्रका 9 दिन घटस्थापना गरिएका स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यही आधारमा हिन्दू धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा भवानीको विशेष पूजा आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म टीका र जमराको रूपमा लगाइन्छ। नेवार समुदायमा पचली भैरव जात्राको विशेष महत्व छ। यो जात्रा सुरु गर्नु अघि लिङ्गो ठडाउने परम्परा छ, तर यो परम्परा विगत 45 वर्षदेखि बन्द भएको थियो। यस वर्षदेखि भने पचली भैरवको लिङ्गो ठडाउने जात्रा पुनः स्थापित भएको छ। विविध कारणले विगत 45 वर्षअघि बन्द भएको पचली भैरवको लिङ्गो ठडाउने जात्रा बुधबार सम्पन्न भएको हो। आश्विन शुक्ल चौथीका दिन दशैं आउन लागेको जानकारी दिन लिङ्गो ठडाउने परम्परा छ। एक रिपोर्ट। पचली भैरवको लिङ्गो ठडाउने जात्रा बुधबार साँखु माथिको जंगलबाट काटेर ल्याइएको लिङ्गो ठडाएर सम्पन्न भएको हो। आश्विन शुक्ल चौथीका दिन दशैं आउन लागेको जानकारी दिन लिङ्गो ठडाइन्छ। यो परम्परा मल्लकालदेखि सुरु भएको हो। विभिन्न कारणले 4.5 दशक अघि रोकिएको लिङ्गो ठडाउने परम्परालाई यस वर्षदेखि पुनः सुरु गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष एवं जात्रा व्यवस्थापन समितिका संयोजक बालकृष्ण महर्जनले जानकारी दिएका छन्।
जुन यो आज लिङ्गो ठडायो, मैले बुझेअनुसार चाहिँ यो जुन पश्चिम जात्रा चाहिँ यो लिङ्गो ठडाइसकेपछि जात्रा सुरु भयो भनेर एउटा मेसेज जान्छ भनेर सुनिरहेको, तर यो लिङ्गो चाहिँ नठडाएको करिब करिब मैले सुनेअनुसार चाहिँ 50औँ वर्ष भइसक्यो भनेर भन्यो। तर यसपालि चाहिँ संयोगवश सबै चाहिँ मिलेर हाम्रो रञ्जितकार परिवारहरू र वडा जात्रा व्यवस्थापन समिति ठकुजुजु लगायत यहाँ हाम्रो गुथियारहरू सबैसँग सल्लाह गरेर यसपालि चाहिँ हामीले चाहिँ यो चाहिँ जुन लिङ्गो ठडाउन सकियो त्यसको लागि यो सबैको सहयोगले चाहिँ आज चाहिँ लिङ्गो ठडाउन सकियो।
लिङ्गो ठडाएपछि टेकुबाट सुरु गरी ब्रह्मटोल, ज्याबहाल, जैसीदेवल लगन हुँदै हनुमान ढोका दरबार क्षेत्रसम्म पचली भैरवको जात्रा गर्ने परम्परा रहेको महर्जनले बताएका छन्। रञ्जितकार समुदाय, स्थानीय र सबैको सहयोगमा यस वर्ष लिङ्गो ठडाउन सफल भएको भन्दै उनले आवश्यक बजेट भए पुराना जात्रा संस्कृतिहरूलाई निरन्तरता दिन सकिने धारणा राखेका छन्।
यसको लागि त्यही हो, यसलाई यो हाम्रो चाहिँ सम्पदालाई चाहिँ संरक्षण सबै गर्नलाई भनेको बजेट चाहिन्छ र यही मेसेज चाहिँ दिने हो। त्यही हिसाबले हामीले यो पचलीमा पनि हामीले चाहिँ महानगरपालिकाबाट चाहिँ यो जात्राको लागि चाहिँ भनेको 50 लाख रुपियाँ अक्षय कोष चाहिँ महानगरपालिकाबाट विनियोजन गरिदिएको छ। त्यसै भएर सबैको एउटा जात्रापत्र यसको लागि यस्तो बजेट भयो भने त्यो विनियोजित भयो भने त्यसलाई चाहिँ निरन्तरता दिन्छ, पछि पछिमा चाहिँ चल्छ सबै, किनभने आर्थिकै नभए केही चल्दैन। त्यस हिसाबले मैले चाहिँ यसको लागि त पचली भैरवको लागि पनि मैले जात्राको लागि चाहिँ त्यो बजेट त राखिरहेकै छ। अब आज चाहिँ पचली भैरव चाहिँ हाम्रो चाहिँ त्यहाँ पुकाबाट थकु जुजु कहाँ मल्ल जुजु कहाँबाट राजा भनौँ मल्ल नेवार जुजुको त्यहाँबाट ल्याएर हामी आज चाहिँ पचली भैरवमा यहाँ विराजमान हुन्छ र आज विशेष पूजा हुन्छ यहाँ।
काठमाडौँको टेको, ब्रह्मटोल, ज्याबहाल, जयसिदेवल, लगन र हनुमान ढोका दरबार क्षेत्रमा आश्विन शुक्ल अष्टमीसम्म जात्रा गर्ने प्राचीन कालदेखिको परम्परा छ। अष्टमीका दिन दशैंको विशेष रौनक सुरु हुँदा लिङ्गु ढालिन्छ। मल्लराजा जयराम मल्लले यो जात्राको सुरुवात गरेको विश्वास गरिन्छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैं मनाउनका लागि 4 लाख भन्दा बढी मानिसहरू काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि दशैं मनाउनका लागि सर्वसाधारणहरू उपत्यकाबाट बाहिरिएका हुन्। ट्राफिक प्रहरीले उपत्यकाबाट बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। काठमाडौँको गङ्गाबु, कोटेश्वर, कलङ्की लगायतका स्थानमा समेत घर जाने यात्रुहरूको भिड लागेको छ। सरकारले दशैंको यातायात व्यवस्थापनलाई सहज बनाउनका लागि देशैभरका सार्वजनिक सवारी साधनमा रुट पर्मिट समेत खुला गरिसकेको छ। अहिलेको अवस्था हेर्दा विगतका वर्षभन्दा धेरै यात्रुहरू बाहिरिने अनुमान रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ।
अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वदेश फर्किने यात्रुहरूको भिड बढेको छ। रोजगारीका लागि विदेश गएकाहरू दशैं मान्नलाई घर फर्किन थालेसँगै विमानस्थलमा भिड बढेको हो। लामो समयपछि परिवार तथा साथीभाइसँग बसेर चाडपर्व मनाउन स्वदेश आउन पाउँदा उनीहरू खुसी देखिएका छन्। यमुना सापकोटाको रिपोर्ट।
नेपालीहरूको घर आँगनमा दशैं भित्रिसकेको छ। काठमाडौँ लगायतका विभिन्न सहरमा अस्थायी बसोबास गर्दै आएकाहरू दशैं मनाउनलाई घर फर्कने लर्को लागेसँगै विदेशमा रहेका नेपालीहरू पनि दशैंको मौका पारेर स्वदेश फर्कने गरेका छन्। वर्षौंदेखि कामकाजको सिलसिलामा विदेशमा बस्दै आएका नेपालीहरू दशैंमा छुट्टी मिलाएर स्वदेश आउन पाउँदा निकै खुसी भएका छन्। विमानस्थल पुग्दा विदेशबाट आएकाहरू हातमा लगेज गुडाउँदै हँसिलो अनुहार लिएर आगमन कक्षबाट बाहिर निस्किरहेका देखिन्छन्। हँसिलो अनुहार लिएर निस्किरहेका यी हुन् धनकुटाका खगेन्द्र बहादुर मगर। 4 वर्षपछि स्वदेश फर्किएका खगेन्द्रले स्वदेशी भूमि टेक्न पाउँदाको खुसी यसरी व्यक्त गरे।
3-4 वर्षपछि आएको, एकदम खुसी, एकदम एकदम भित्रैदेखि खुसी छ।
अब यो दसैँको छुट्टी,
एक त आफ्नो नेपालमा आएको त्यो पनि एकदम गर्व छ होइन।
अब यो दसैँको छुट्टी भएर चाहिँ हजुरको के के प्लान छ?
अब यो दसैँ छुट्टी सिद्धिएपछि फेरि त्यही घर फ्यामिलीसँग आफ्नो के हुन्छ नि सानोतिनो योजनाहरू होइन, अगाडि बढ्ने यस्तो छोटो मोटो कुराहरू।
त्यसो त खगेन्द्र भन्दा कम खुसी छैनन् नेत्र पनि। 2 वर्षको जापान बसाइपछि दशैंको मौकामा नेपाल आउन पाउँदा खुसीको सीमा नै नरहेको उनको प्रतिक्रिया छ।
एकदमै खुसी लागिरहेको छ। अब दसैँको बेलामा सबै फ्यामिली परिवारसँग बसेर दसैँ मनाउन पाउनु आफ्नो खुसीको कुरा पनि हो है। त्यही भएर खुसी लागिरहेको छ दसैँ घर मनाउन आउनको लागि। दसैँमा मेरो चाहिँ 40 दिन जतिको छुट्टी छ। अनि अब साथीहरूसँग भेटघाट गर्ने, घुम्ने, फ्यामिलीसँग रमाउने, त्यही हो दसैँमा भनेको।
विमानस्थलमा अहिले स्वदेश फर्कँदै गरेकाहरूलाई लिन आएका उनीहरूका आफन्त तथा साथीभाइहरूको पनि बाक्लै भिड लागेको छ। त्यसो त चाडबाडमा स्वदेश फर्कनेहरूको संख्या मात्र होइन, रोजीरोटीकै लागि चाडबाडकै समयमा देश छाड्नेहरूको संख्या समेत कम छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
रोजगारीका लागि विदेशीकाहरू समेत दशैंका लागि स्वदेश फर्कन थालेका छन्। चाडपर्व मनाउन परदेशीहरू स्वदेश फर्कन थालेसँगै त्रिभुवन विमानस्थलमा चहल पहल बढेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले दशैं मनाउन स्वदेश फर्किएका सर्वसाधारणलाई सोधेका थियौं, दशैंमा घर आउन पाउँदा तपाईलाई कतिको उत्साही हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
म आफ्नो फ्यामिलीसँग भेट्न आउनु पाउँदा त कुन चाहिँ परदेशी दुखी हुन्छ र होइन, खुसी नै छु, एकदम रमाइलो भइरहेछ। जस्ट परिवार फ्यामिली भेटघाटको लागि मात्रै आएको, फेरि फर्किने।
एकदमै खुसी लागिरहेको छ। अब दसैँको बेलामा सबै फ्यामिली परिवारसँग बसेर दसैँ मनाउन पाउनु आफ्नो खुसीको कुरा पनि हो होइन। त्यही भएर खुसी लागिरहेको छ दसैँ घर मनाउन आउनको लागि। साथीहरूसँग भेटघाट गर्ने, घुम्ने, फ्यामिलीसँग रमाउने, त्यही हो दसैँमा भनेको। म 2 वर्षपछि अहिले 2 वर्ष ग्यापमा आएको।
एकदम खुसी लागिरहेछ। धेरै वर्षपछि दसैँ मनाउनको लागि आएको छु, खुसी लागिरहेछ। दसैँको बिदा चाहिँ अब 2 महिना जति लिएर आएको छु। आफन्तहरूसित भेटघाट गर्ने, साथीभाइहरूसित धेरै वर्षपछि भेटघाट गर्ने, रमाइलो गर्ने।
धेरै खुसी छौँ। यत्रो 8-9 वर्षदेखि बाहिर बसेको हुन्छ अनि दसैँको बेलामा घर आउन पाउँछ, धेरै खुसी छु।
3-4 वर्षपछि आएको, एकदम खुसी, एकदम एकदम भित्रैदेखि खुसी छ। दसैँ छुट्टी सिद्धिएपछि फेरि त्यही घर फ्यामिलीसँग आफ्नो के हुन्छ नि सानोतिनो योजनाहरू होइन अगाडि बढ्ने यस्तो छोटो मोटो कुराहरू।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको मौलिक विविधतालाई सम्मान गर्दै त्यसभित्र एकता खोज्नुपर्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले बुधबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले नेपालको आफ्नै विविधता रहेको भन्दै आफ्नै विविधतालाई सम्मान गर्दै एकता खोज्नुपर्ने बताउनु भएको हो। उहाँले विविधतालाई विभेदको कुरा बनाएर समाजमा पक्षपात हुन नहुने र सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता बनाउनु पर्ने धारणा राख्नुभयो। ओलीले मुलुकको आफ्नै विविधता भए पनि केही आयातित विविधता थोपर्न खोजिएकाले सतर्क हुनुपर्ने उल्लेख गर्नुभयो। मुलुकको एकता बिथोल्न जनतालाई मूर्ख बनाउने प्रयास हुने गरेको भन्दै सजग भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
विविधता छ, त्यसले अनेक विविधता, भाषिक, सांस्कृतिक, अरू प्रकारका विविधता पनि ल्याएको छ। हाम्रो विविधताले नल्याएका विविधताहरू पनि केही केही रोप्न खोजिएको छ नेपालमा। हाम्रो विविधताले ल्याएको होइन, हाम्रो भौगोलिक विविधताले ल्याएको होइन, हाम्रो सामाजिक विविधताले ल्याएको होइन। विविधतालाई विभेदको विषय बनाइनु हुँदैन। विविधता सामान्य कुरा हो, तर त्यसलाई विभेदको विषय बनाउनु र त्यसले गर्दा अधिकारमा असमानता, विभेद, थिचोमिचो, शोषण, पक्षपात जस्ता कुराहरू हुनु हुँदैन।
अध्यक्ष ओलीले नेपाल शान्तिको पक्षमा रहेको र राष्ट्र अप्ठ्यारोमा परे ज्यान आहुति दिन तयार रहेको बताउनुभयो। उहाँले समाज विकृत र गैर जिम्मेवार भइरहेको अवस्थामा जिम्मेवार र अनुशासित बनाउने काम गर्न सुझाव दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको दुई पक्षमा 2/3 बढी विश्वासको मत। प्रदेशसभामा 86 सांसदले मत दिए। आदिवासी जनजातिका मुद्दा र हक अधिकारलाई राज्यले कम प्राथमिकतामा राखेको आयोगको भनाई, कार्यान्वयनको उपलब्धि निराशाजनक। र आजबाट काठमाडौँमा सुरु त्रिकोणात्मक क्रिकेट सिरिजको पहिलो खेलमा नेपालको जित, युएई 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबार प्रदेशसभा बैठकमा प्रदेशसभाका 2/3 बढी सांसदहरूको समर्थनसहित कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभाकी उपसभामुख सिर्जना दनुवारले संविधानको धारा 168 को उपधारा 4 बमोजिम केदार कार्कीले पेश गरेको विश्वासको मतको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रदेशसभाका 86 सांसदले मुख्यमन्त्री कार्कीलाई मत दिएका थिए भने कार्कीको विपक्षमा राप्रपाका 5 सांसदहरू रहे। कार्कीलाई एमालेमा 39, कंग्रेसमा 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 86 सांसदहरूले विश्वासको मतको प्रस्तावको पक्षमा मत दिएका हुन्। कोशी प्रदेशमा सत्तारूढ दलका नेताहरूले समेत मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएपछि एमाले सशंकित बनेको छ। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्की नेतृत्वको सरकारमा माओवादी केन्द्र सामेल हुने हो कि किन भन्ने एमालेलाई परेको छ। कोशीमा कंग्रेसको विपक्षी खेमासँग सहकार्य गरेर केन्द्रीय गठबन्धन भत्काउन खोजेको एमाले माओवादी सरकारमा सामेल भए विश्वासको मत फिर्ता लिने संकेत गरेको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउन प्रदेश प्रमुख परशुराम खापुङलाई हस्ताक्षर बुझाएका सांसदहरूले समेत कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिए। नेपाली काङ्ग्रेसभित्र विद्रोह गरेर विपक्षी दल नेकपा एमालेसँग मिलेर मुख्यमन्त्री बनेका कार्कीलाई सत्ता गठबन्धनका सांसदहरूले विश्वासको मत नदिए पनि फरक पर्दैनथ्यो। एमालेका 39 र काङ्ग्रेसका विद्रोही 8 जना सांसद मिल्दा उनलाई बहुमत पुग्थ्यो। तर माओवादी केन्द्रले समेत सरकारलाई विश्वासको मत दिएपछि एमाले सशङ्कित बनेको छ। सरकारलाई विश्वासको मत दिएर माओवादी लगायतका दलहरू सत्तामा जान कार्कीलाई विश्वासको मत दिएको भन्दै आलोचना भएको छ। एमाले काङ्ग्रेसको समीकरणमा मुख्यमन्त्री बनेका कार्कीलाई काङ्ग्रेसको संस्थापन पक्षलाई सरकारमा सामेल गरे पनि माओवादी लगायतका अन्य दललाई भने सरकारमा सामेल नगर्न एमाले सुझाव दिएको छ।
कोशी प्रदेशको पछिल्लो समीकरण भनेको एमाले र कङ्ग्रेसको समीकरण हो। अब त्यसमा कङ्ग्रेसभित्र पनि कतिपयको असन्तुष्टि छ, त्यो म्यानेज गर्ने काम कङ्ग्रेसको हो, के गर्छ उसले गर्ने हो। तर प्रष्ट कुरा के हो भने एमाले र कङ्ग्रेसको समीकरण हो। राजेन्द्र लिङ्गदेनजीले पनि पटक पटक यही भन्नुभयो, एमाले र कङ्ग्रेस मिलेर चलाउनुहोस् न भने गर्नुभएको थियो। अहिले हामीले मिल्यौँ, मिलेर चाहिँ त्यहाँ सरकार बनेको छ। अब विश्वासको मत लिँदाखेरि अरू पार्टीले पनि दिनुहुन्छ, त्यो उहाँहरूको कुरा दिनुहोस्, ठिकै छ। तर मुख्यमन्त्रीजीले यो कुरा बुझ्नुपर्छ कि यो एमाले र कङ्ग्रेसको समीकरण हो। होइन, अब जसले समीकरण बनायो, जसले यो परिस्थिति बनायो, त्यसले नेतृत्व गर्ने हो नि त। माओवादीले त आफ्नो मुख्यमन्त्री बनाउनको निम्ति हस्ताक्षर चलाएको थियो। उहाँहरूलाई यो सरकारमा आउन कुनै नैतिक अवस्था छ जस्तो मलाई लाग्दैन, आउनुहुन्छ जस्तो पनि लाग्दैन। त्यसो हुँदा कङ्ग्रेस र एमाले मिलेर चलाउने हो।
माओवादी केन्द्रले तत्काल सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा मुख खोलेको छैन। तर केही दिन अघि मात्रै आफ्नै पार्टीका सांसदलाई मुख्यमन्त्रीमा नियुक्त गर्न माग गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाएको पार्टीले तत्काल कार्कीलाई विश्वासको मत दिनुलाई भने उसले सत्तामा जान खुट्टा उचालेको विश्लेषण भएको छ। यद्यपि माओवादी केन्द्रका नेताहरूले भने सरकारमा सामेल भएरै जनताका मुद्दा सम्बोधन गर्न सकिने भएकाले सरकारमा जानुलाई अनुपयुक्त नहुने तर्क गर्छन्।
नकारात्मक रूपमा भन्नु पर्यो भने सत्ता लिप्सा हो। अब सकारात्मक हेर्नु पर्यो भने पार्टीहरूले जुन चुनाव बेलाको एजेन्डाहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि गएको हो। र अहिले जुन भनौँ न कोशी प्रदेशको जुन कुरो उठाउनु पनि त्यसलाई पनि त्यही रूपमा हेर्नुपर्छ। र त्यसले एउटा के सन्देश पनि दिइरहेको छ कि मुलुक चाहिँ अब तपाईँले जो पूर्णबहादुर खड्काजीले त्योभन्दा अगाडि प्रधानमन्त्रीज्यूले मुलुकमा चाहिँ जनआन्दोलनका या राजनीतिक परिवर्तनहरूमाथि प्रहार भइराखेको छ।
कोशीमा जस्तोसुकै परिस्थिति निर्माण भए पनि केन्द्रीय गठबन्धनलाई कायम राख्न दलहरू सहमत भएका छन्। यसमा शेखर कोइरालाले समेत सहमति जनाएका छन्। सत्ता गठबन्धन कायम रहेको अवस्थामा मुख्यमन्त्री कार्कीले माओवादीलाई समेटेर मन्त्री परिषद विस्तार गर्नुपर्ने हुन्छ। माओवादीले सरकारमा सामेल गरे एमाले विश्वासको मत फिर्ता लिनेछ। एमाले विश्वासको मत फिर्ता लिएको अवस्थामा कार्की नेतृत्वको सरकार तत्काल ढल्नेछ। एमाले विश्वासको मत फिर्ता लिएको अवस्थामा कार्की नेतृत्वको सरकार तत्काल ढल्नेछ भने संविधान त कोशीमा मध्यावधि निर्वाचन हुनेछ। तत्काल मध्यावधिमा जान नहुने पक्षमा सबै दलहरू छन्, तर सरकारमा जान भने सबै दलहरू हतारिएका छन्।
अनि यहाँ त नैतिकता, मर्यादा, अब तपाईँको चाहिँ परम्परा केहीको पनि अर्थ रहेन। मुख्य कुरा के हो भने सत्ता, सत्तामा टिकिरहने, सत्तामा जाने।
प्रधान विषय नै त्यही हो। त्यसैले विश्वासको मत चाहिँ नेपाली कङ्ग्रेसको सांसद मुख्यमन्त्री भएर प्राप्त गर्दैछ। त्यसैले कङ्ग्रेसका लागि त्यो त गलत कुरा भएन। अब विश्वासको मत दिएपछि चाहिँ के गर्नुहुन्छ? विश्वासको मत चाहिँ के आधारमा प्राप्त गरेको हो? विश्वासको मत लिएर सरकार किन बनाएको हो? को कोसँग मिलेर बनाएको हो? कसरी चलाउन बनाएको हो? त्यो कुरा के पनि थाहा छैन।
सत्ताका लागि जे पनि गर्न तयार दलहरूले कोशी प्रदेशमा एक हप्ता नहुँदै व्यवहार परिवर्तन गरे। यसले दलहरू जति नै राजनीतिक चरित्रको कुरा गर्ने गरेको भए पनि उनीहरू सत्ताका लोभी हुन् भन्ने कुरा प्रमाणित गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
आम मतदाताले वैकल्पिक शक्तिका रूपमा स्थापित गराइदिएका नयाँ दलहरू समेत सत्ता र शक्तिकै पछि देखिएका छन्। आम मान्छेको मन जित्नकै लागि कार्यकर्तालाई मतदानमा सहभागी गराएर जनप्रतिनिधिहरूको मूल्याङ्कन गरेको जनमत पार्टीले मूल्याङ्कनमा फेल भएकैलाई मन्त्री मात्र बनाएको छैन। पटक पटक हुने समीकरण फेरबदलमा सधैँ सत्ता र शक्तिका लागि बार्गेनिङ गर्दै आएको छ। यशोदा भण्डारीको रिपोर्ट।
सरकारमा सहभागी भएको करिब 11 महिनादेखि सीके राउत नेतृत्वको जनमत पार्टी सत्ता प्राप्तिको खेलमा अल्झिरहेको छ। मधेस प्रदेशबाट वैकल्पिक शक्तिका रूपमा उदाएको जनमत पार्टीले गत मङ्सिरको चुनावमा प्रतिनिधि सभातर्फ 6 सिट र प्रदेश सभातर्फ 16 सिट जितेको थियो। तर जनताका आधारभूत आवश्यकता पूरा गर्न उदाएको जनमत पार्टी अहिले मन्त्रालयको बार्गेनिङ गर्नमै व्यस्त देखिन्छ। अर्कोतर्फ पार्टीभित्रै पनि कार्यकर्ताहरूले जनप्रतिनिधिप्रति विश्वास गर्न छोडिसकेका छन्। पार्टीले केही समय अगाडि आफ्ना पार्टीका जनप्रतिनिधिहरूको कार्यक्षमता मूल्याङ्कन गर्न कार्यकर्ताहरू मार्फत मतदान गराएको थियो। पार्टीले राइट टु रिकल अन्तर्गत एप्रुभल रेटिङ नाम दिई गरिएको मतदानमा पार्टीका महासचिव चन्दन कुमार सिंह नै फेल भएका थिए। मधेस प्रदेशका श्रम तथा यातायात मन्त्री समेत भइसकेका मन्त्री चन्दनलाई आफ्नै पार्टीका कार्यकर्ताले पत्याएनन्। सिंहसहित अन्य 4 प्रदेश सांसदहरू पनि फेल भएका थिए, तर पार्टीले उनीहरूलाई अहिले पनि राम्रै जिम्मेवारी सुम्पेको छ।
आन्तरिक मूल्याङ्कनको लागि जुन एउटा पार्टीको अवधारणा छ राइट टु रिकल र राइट टु रिजेक्टको, त्यसै मध्येबाट एउटा चाहिँ अवधारणाको हिसाबले हामीले यो बिल्कुलै नितान्त आन्तरिक मूल्याङ्कनको लागि पार्टीले एउटा सानो समूहमा गरेको सुरुवाती यो चाहिँ प्र्याक्टिस हो। अब यसमा चाहिँ केही नेता कार्यकर्ताहरूको मूल्याङ्कन अलिकति कम देखिएको, जुन पार्टीले सोचेको थियो त्यति नभएको हुनाले उहाँहरूलाई सचेत गराउने, सुसूचित गर्ने, त्यसपछि प्रशिक्षित गर्ने र आगामी दिनमा अझ राम्रो गर्दै जाने भन्ने हेतुले हामीले यो गरेको हो। र अहिले सुरुवाती दौरमा नै हामीले कसैलाई कारवाही गर्ने, कसैलाई उ गर्ने भन्ने जस्तो चाहिँ राखेको अवस्था छैन।
पार्टीले चुनावका बेला आफूले गरेका प्रतिबद्धता र त्यतिबेला अघि सारिएका एजेन्डा कार्यान्वयनमा ल्याउन सकेको छैन। पार्टी अझै पनि सत्ता प्राप्तिकै दाउपेचमा छ। मन्त्री पठाउने, मन्त्री फिर्ता बोलाउने, राजीनामा दिन लगाउने, मन्त्रालय छान्ने लगायतका खेलमा पार्टी लागेको छ। केन्द्रमा आफूले रोजेको मन्त्रालय नपाएपछि गठबन्धनबाट बाहिरिने समेत धम्की दिएको जनमतले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पाएको छ। केन्द्रमा जसोतसो थामिएको जनमतको प्रदेशको लफडा भने अझै कायमै छ। तत्कालीन एमाले माओवादी गठबन्धनमा हुँदा मधेस प्रदेश सरकार जसपा र जनमतले आलो पालो सञ्चालन गर्ने सहमति भएको थियो। त्यही अनुसार मन्त्रालय बाँडफाँड गरिएको थियो, तर गठबन्धन फेरबदलसँगै प्रदेशमा पनि जनमतले आफूले रोजेको मन्त्रालय पाएको छैन। अहिले मधेस प्रदेशमा जसपाका मुख्यमन्त्री सरोज कुमार यादवले जनमतले सम्हाल्दै आएको शिक्षा तथा समाज कल्याण मन्त्रालय टुक्र्याएर खेलकुद तथा समाज कल्याण मन्त्रालय र शिक्षा तथा संस्कृति मन्त्रालय बनाएपछि जनमत निरन्तर असन्तुष्टि पोख्दै आएको छ। पार्टीभित्रका कार्यकर्ताहरूले मतदान मार्फत पार्टीका नेताप्रति असन्तुष्टि जनाएपछि पार्टी नेतृत्वले कारवाही गर्नुपर्ने जानकारहरूको भनाइ छ।
उहाँले जुन एउटा आफ्नो नेता कार्यकर्ता जनप्रतिनिधिको मूल्याङ्कन गर्ने जुन एउटा अभ्यास सुरुवात गर्यो त्यो स्वागत योग्य छ। तर त्यसको परिणाम पनि निकाल्नु भयो। त परिणाम निकालेर जो राम्रो काम गर्यो, जसको पक्षमा राम्रो आयो उसलाई पुरस्कृत गर्नु पर्थ्यो, जो नराम्रो काम गर्यो उसलाई कारवाही गर्नु पर्थ्यो, तर त्यो गरिएन। दुःखद हो। त्यो यसरी गर्दाखेरि के हुन्छ भने स्टन्ट दिखावा हुन्छ नि, त्यो दिखावा हुने कुरो भयो। कुनै चिजलाई उत्थान गर्दाखेरि त्यसको टुङ्गो नहुन्जेलसम्म अगाडि बढिराख्नुपर्छ, त्यो देखाएर मात्रै हुँदैन।
नयाँ दलका रूपमा उदाएको जनमत पार्टी देश र जनताका लागि काम गर्नुको साटो मन्त्री र मन्त्रालय बाँडफाँडमै अल्झिएर बसेको छ। अहिले पनि मन्त्रालयबाट जनमत सन्तुष्ट छैन। ठूला दल झैं निरन्तर सत्ताकै भागबण्डमा रुमालिरहँदा जनमत पार्टीले जनतामा देखाएको आश्वासन पूरा गर्नेमा शङ्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकालको सहयोगमा यशोदा भण्डारी, काठमाडौँ।
आदिवासी जनजाति आयोगले आदिवासी जनजातिका मुद्दा र हक अधिकारलाई राज्यले कम प्राथमिकतामा राखेको जनाएको छ। आयोगको वार्षिक प्रतिवेदनबारे जानकारी दिन बुधबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा आयोगले मुलुकमा कुल जनसङ्ख्याको 34.86% आदिवासी जनजातिको उपस्थिति रहे पनि उनीहरूका मुद्दा र हक अधिकारलाई राज्यले कम प्राथमिकतामा राखेको जनाएको हो। आदिवासी जनजातिका हक अधिकारका लागि बेला बेला सबै आयोगहरूले राज्यलाई ध्यानाकर्षण गराउने गरेको आयोगका अध्यक्ष रामबहादुर थापा मगरले बताउनुभयो। संविधानले परिकल्पना गरेको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व कहिले पुर्याउने भन्ने जवाफ दिने दायित्व राज्यको भएको उहाँले बताउनुभयो। उहाँले आदिवासी जनजातिको विकास र उत्थानका लागि सरकारलाई 50 भन्दा बढी सिफारिस गरे पनि सिफारिस कार्यान्वयनको उपलब्धि निराशाजनक रहेको उहाँले बताउनुभयो।
परम्परागत ज्ञान र सिपका धनी आदिवासी जनजातिका ज्ञान र सिपलाई प्रयोग गरेर उत्पादकत्व बढाउने र देशलाई समृद्ध बनाउने स्पष्ट नीति राज्यले ल्याउन सकेको छैन। आदिवासी जनजाति उत्थान र विकासको लागि विगत 2 वर्षमा आयोगले विभिन्न नीति निर्माण र कार्यान्वयनको लागि सरकारलाई 50वटा सिफारिस गरेको थियो, तर सिफारिस कार्यान्वयनको उपलब्धि निराशाजनक छ। संवैधानिक आयोगको सिफारिस कार्यान्वयन नभए आयोगको प्रतिष्ठा र सरकारको जवाफदेहिताको स्थिति के हुने प्रश्न राज्य गम्भीर भई सिफारिस कार्यान्वयन गरोस् आयोगको अनुरोध छ।
उहाँले संवैधानिक आयोगको सिफारिस कार्यान्वयन नभए आयोगको प्रतिष्ठा र सरकारको जवाबदेहितामा नै प्रश्न उठ्ने जिकिर गर्नुभयो। इजरायल र प्यालेस्टाइनी चरमपन्थी समूह हमास बीच युद्ध जारी छ। यो युद्धमा हालसम्म दुवैतर्फ 4500 भन्दा बढी मारिएका छन्। हमासको आक्रमणबाट 10 नेपालीको समेत मृत्यु भएको छ। यस्तै 4 जना घाइते भए भने अझै 1 जना नेपाली हराइरहेका छन्। इजरायलमा पुगेका नेपालीहरूको उद्धार कार्य पनि जारी छ। यसैबीच भारत सरकारले 18 जना नेपालीको उद्धार गरेर सुरुमा नयाँ दिल्ली ल्याई नेपाल पठाएको छ। यो सहित इजरायलबाट उद्धार हुने नेपालीको संख्या 272 पुगेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
युद्धग्रस्त इजरायलबाट थप 18 जना नेपालीहरूको उद्धार भएको छ। भारत सरकारको अपरेसन विजय अन्तर्गतको उद्धार उडानबाट 18 जना नेपालीहरूको पनि उद्धार भएको हो। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले 18 जना नेपालीहरू भारतको नयाँ दिल्ली आइपुगेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका थिए। उनीहरूलाई राजदूतावासका कर्मचारीहरूले नयाँ दिल्लीमा स्वागत गरेका थिए। दिल्लीबाट बुधबार बिहान 7 जना गड्डाचौकी नाका हुँदै महेन्द्रनगर आइपुगेका थिए। नेपाली दूतावासले उनीहरूलाई सवारी साधनको व्यवस्थासहित घर पठाएको थियो। 18 जना मध्येका अन्यको भने दिल्लीबाट जहाज मार्फत काठमाडौँ हुँदै आफ्नो घर फर्किने व्यवस्था गरिएको थियो। दूतावाससँगकै सहकार्यमा दिल्लीमा यातायात व्यवसाय गरिरहेका वीरबहादुर बोहराको समेत उद्धार भएको थियो। दशैंको बेला घर फर्किन पाएकोमा इजरायलबाट उद्धार गरिएका नेपालीहरू उत्साहित छन्। यस अघि पनि नेपाल सरकारले काठमाडौँबाट नेपाल एयरलाइन्सको हवाईजहाज इजरायलको तेल अभिव पठाएर 254 जना नेपालीहरूको उद्धार गरेको थियो। थप उद्धारका लागि नेपाल सरकारले भारत सरकारलाई आग्रह गरेको थियो। सोही आग्रह बमोजिम भारत सरकारले आफ्ना नागरिकसँगै 18 जना नेपालीहरूलाई पनि उद्धार गरिएको हो। भारतले इजरायलबाट उद्धार गरेका नेपालीहरूको संख्यासहित अब कुल उद्धार हुने नेपालीको संख्या 272 पुगेको छ। इजरायल र प्यालेस्टाइनी चरमपन्थी समूह हमासबीच अझै पनि युद्ध जारी छ। यो युद्धमा हालसम्म दुवैतर्फका 4500 भन्दा बढी मारिएका छन्। हमासको आक्रमणबाट 10 नेपालीको समेत मृत्यु भएको छ। यस्तै 4 जना घाइते भएका छन् भने अझै 1 जना नेपाली हराइरहेका छन्। मृत्यु भएका 10 नेपाली मध्ये 5 जना नेपालीको शव इजरायल स्थित नेपाली दूतावासले प्राप्त गरेको छ। आइतबार इजरायलमा रहेको नेपाली दूतावासले विज्ञप्ति जारी गरी नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली, दिपेश राज विष्ट र अनिस चौधरीको शव प्राप्त भएको जानकारी दिएको थियो। प्राप्त शव नेपाल पठाउन आवश्यक समन्वय भइरहेको दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। बाँकी 5 जनाको शव प्राप्त हुने क्रम रहेको तेल अभिव स्थित नेपाली दूतावासले जनाएको छ। इजरायलमा हराइरहेका नेपाली नागरिक विपिन जोशीको पनि खोजी भइरहेको दूतावासले उल्लेख गरेको छ। इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणमा परी घाइते भएका 4 जना मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएका छन् भने 2 जना अस्पतालमै उपचाररत छन्। बाँकी 2 मध्येका 1 जना नेपाल आइसकेका छन् भने अर्का 1 जना दूतावासको हेरचाहमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
कैलालीको गेटामा अस्पताल सञ्चालनमा आएको छ। 100 बेड क्षमताको अस्पताल सञ्चालनका लागि सबै तयारी पूरा भएसँगै अस्पताल सञ्चालनमा आएको छ। मेडिकल विश्वविद्यालयको अवधारणा अनुरूप 100 शैय्याको अस्पताल सुरुसँगै बिस्तारै सेवा सुविधा थपिने जनाइएको छ। तर हाल आवश्यक उपकरणको अभावमा ओपीडी सेवा मात्रै अस्पतालले सुरु गरेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको गेटामा 100 शैय्याको अस्पताल सञ्चालनमा आएको छ। मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठानपछि विश्वविद्यालय घोषणा गरिएको गेटामा बुधबारदेखि अस्पताल सञ्चालनमा आएको हो। यसका लागि आवश्यक बजेट, कर्मचारी व्यवस्थापन, स्वास्थ्य उपकरण, औषधि लगायतको प्रबन्ध भइसकेको छ। अस्पताल सञ्चालनका लागि सहायक स्तर र श्रेणीविहीन गरेर 110 जना र नेपाल सरकार मन्त्री परिषदको 2080 असोज 16 गतेको निर्णय अनुसार राजपत्राङ्कित तथा अधिकृत स्तर 31 जनाको अस्थायी दरबन्दी संरचना स्वीकृत भएपछि अस्पताल सञ्चालनमा ल्याउन सहज भएको हो। आर्थिक वर्ष 2080-81 को बजेटमा गेटा अस्पताललाई 100 बेड क्षमताको अस्पतालको रूपमा विकास गर्न पूर्वाधार निर्माण, उपकरण खरिद र जनशक्ति व्यवस्थापनका लागि बजेट व्यवस्थापन गरिएको थियो। साथै 2080 भदौ 13 गतेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव स्तरको निर्णय अनुसार वार्षिक विकास कार्यक्रम स्वीकृत भई प्राप्त भएको एवं चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन गेटा अस्पताललाई प्राप्त भएपछि अस्पताल सञ्चालनमा आएको जनाएको छ।
ब्रेक थ्रु गर्नुपर्ने आवश्यकता भएको हुनाले हामीले चाहिँ न्यूनतम सेवासहितको अस्पताल सञ्चालन गर्ने भनेर स्वास्थ्य मन्त्रालयले हामीलाई चाहिँ अघि मैले पढेर सुनाएअनुसार हामीलाई चाहिँ अनुमति दिएको हुनाले हामीले भोलिदेखि चाहिँ हाम्रो 11 जना विशेषज्ञ चिकित्सकलाई राखेर हामीले चाहिँ भोलिबाट एउटा विशेषज्ञ सेवा चाहिँ हामी भोलिबाट सुरु गर्ने जमर्को गरिरहेका छौँ। र अहिलेलाई चाहिँ यो ओपिडी सेवा सञ्चालन गरेर हामीले भावी योजना पनि मैले एकछिन अगाडि जानकारी गराएँ। त्यसरी हामी चाहिँ क्रमबद्ध रूपमा एक एक दुई दुई महिनामा चाहिँ यसलाई अगाडि बढाउँदै लैजाने सोच बनाएका छौँ।
सेती प्रादेशिक अस्पतालकै सेवा शुल्क लिने गरी गेटामा अस्पताल सञ्चालन हुन लागेको अस्पतालले जनाएको छ। हाल गेटामा निर्देशक सहित चिकित्सक तथा स्वास्थ्यकर्मी लगायत 26 जना जनशक्ति हाजिरी भइसकेका छन्। गेटा अस्पतालबाट जनरल ओपिडी, हाड जोड्ने तथा नशारोग ओपिडी, स्त्री सेवा, जनरल सर्जरी, अल्ट्रासाउन्ड, एक्सरे, प्रयोगशाला सेवा र फार्मेसी सेवा सञ्चालनमा आएका छन्। एमसीएच क्लिनिक सेवा कार्तिक महिनाभित्र, खोप सेवा विस्तार र अन्तरङ्ग सेवा मङ्सिर महिनाभित्र, इमर्जेन्सी सेवा र प्रसुति सेवा पौष महिनाभित्र, शल्यक्रिया सेवा विस्तार चैत महिनाभित्र, आइसियु तथा एनआइसियु सेवा आगामी वैशाखभित्र सञ्चालनमा ल्याउने तयारी छ।
एउटा डल्लो बजेट छ, त्यसलाई चाहिँ क्रमागत रूपमा स्वास्थ्य मन्त्रालयसँग बसेर हामीलाई आवश्यक पर्ने अहिले तत्काल 100 बेड सञ्चालन गर्नको लागि हामीलाई के के उपकरणहरू चाहिन्छ भन्ने जुन मापदण्ड छ, त्यो मापदण्ड अनुरूपको चाहिँ उपकरणहरूको प्रोसेसमा हामी अर्को महिनादेखि लाग्छौँ।
अहिलेसम्म भएका उपकरण के हो सर? के के छ?
अहिलेसम्म हामीलाई प्राप्त भएको उपकरण चाहिँ स्वास्थ्य सेवा विभागले उपलब्ध गराएका उपकरणहरू मात्रै हो र त्यो उपकरणहरूमा चाहिँ हामीसँग एक्सरेको सेवा छ, हामीसँग अल्ट्रासाउन्ड छ, ल्याबमा हाम्रो केही सेवाका सामानहरू छन् जस्तै इलेक्ट्रोलाइट एनालाइजर, हेमाटोलोजी एनालाइजर लगायतका चिजहरू, इसिजी र अहिले केही बेडहरू हामीलाई चाहिँ उपलब्ध गराएको छ।
भौतिक संरचना निर्माणको कार्य अधुरै रहेको बेला गेटामा 100 शैय्याको अस्पताल सुरु भएको हो। मेडिकल विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा टेबुल अझै हुन सकेको छैन। गेटामा मेडिकल विश्वविद्यालय स्थापनार्थ आन्दोलनरत सङ्घर्ष समितिले यो कार्यको स्वागत गरे पनि अझै मेडिकल विश्वविद्यालय सञ्चालनका लागि सरकारको तयारी नपुगेको जनाएको छ। गेटामा अस्पतालको बेड संख्यासँगै उपकरण थप्नुका साथै विश्वविद्यालय सञ्चालनको प्रक्रिया तत्काल अगाडि बढाउनु पर्नेमा सङ्घर्ष समितिले जोड छ।
यतिले मात्रै पुग्दैन, 600 शय्याको संरचना निर्माण गरेर 100 शय्यामा खुम्च्याएर त्यसमा पनि इमर्जेन्सी लगायतका सेवाहरू सञ्चालन नगरेर अहिले ओपिडी मात्रै 10 देखि 4 सम्म जुन अस्पताल सञ्चालन गर्ने भनिएको छ, यो मात्रै पर्याप्त होइन, तर सुरुवातको रूपमा यसलाई हामीले सकारात्मक कदमको रूपमा लिएका छौँ र यसको सेवा विस्तार गरेर आगामी दिनमा पूर्ण रूपमा 600 शय्याको अस्पतालसहित मेडिकल विश्वविद्यालय सञ्चालन गरियोस् भन्ने ढङ्गले हामी विभिन्न खालका रचनात्मक क्रियाकलापहरू गरि नै रहन्छौँ। र नेपाल सरकारले अस्ति नै क्याबिनेटको मिटिङबाट यो सञ्चालन सम्बन्धी, विश्वविद्यालय सञ्चालन सम्बन्धी विधेयक के अरे सदनमा पेश गर्ने भनेर निर्णय गरेको छ। हामीले नेपाल सरकारलाई पनि धन्यवाद ज्ञापन गरेका छौँ।
सेती प्रादेशिक अस्पतालमा बिरामीको चाप बढ्दै गएपछि उपचार पाउनबाट वञ्चित बिरामीले अब गेटा अस्पतालबाटै सहज रूपमा उपचार सेवा पाउने भएका छन्। गेटा अस्पतालमा क्रमिक रूपमा बेड संख्यासँगै जनशक्ति र औषधि लगायतको प्रबन्ध गर्ने गरी काम अघि बढाइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्यालेस्टाइनको गाजा क्षेत्र स्थित एक अस्पतालमा हवाई हमला, 500 भन्दा बढीको मृत्यु। आक्रमणबारे इजरायल र प्यालेस्टाइनी पक्ष बीच एक आपसमा दोषारोपण। र आजबाट काठमाडौँमा सुरु त्रिकोणात्मक क्रिकेट सिरिजको पहिलो खेलमा नेपालको जित, युएई 7 विकेटले पराजित।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका 2 न्यारो बढी र 2 वाइड बडी जहाजको ऋण भुक्तानी गरेको छ। एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्ये 2 करोड न्यारो बढी जहाजको आश्विन महिनाको किस्ता बापत पूरा र 2 वाइड बडी जहाजको आंशिक गरी मंगलबार जम्मा 53 करोड 9 लाख 55,281 रुपैयाँ भुक्तानी गरेको हो। यसअघि निगमले 2079 असारदेखि 2080 असारसम्मको अवधिमा 3 अर्ब 77 करोड 38 लाख 21,125 रुपैयाँ किस्ता रकम भुक्तानी गरेको थियो। निगमको व्यवस्थापन वर्तमान नेतृत्वले सम्हाले पश्चात व्यापार विस्तार तथा आम्दानी विगतमा वर्षका भन्दा सुधार हुँदै गएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नगद प्रवाहमा सुधार भए पश्चात प्रमुख इन्जिन मर्मत खर्च, नियमित तथा आकस्मिक रूपमा हुने जहाज मर्मत सम्भार खर्च समेत बेहोरी विभिन्न निकायहरूमा रहेका पुराना बक्यौता रकम समेत आफ्नै स्रोतबाट भुक्तानी गरी नियमित गरिएको निगमको भनाइ छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बुधबार काठमाडौँमा सुरु भएको त्रिकोणात्मक क्रिकेट सिरिजको पहिलो खेलमा नेपालले युएईलाई पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएईलाई 7 विकेटले पराजित गरेको हो। जितका लागि 141 रनको मध्यम विजयी लक्ष्य पछ्याएको नेपालले 18.5 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित पौडेल 40 बलमा 5 चौकासहित 51 रनमा not out भए। दिपेन्द्र सिंह ऐरी 23 बलमा 3 चौका र 1 छक्कासहित 34 रनमा not out रहे। ओपनर कुशल भुर्तेल 14 रनमा आउट भए। कुशल मल्ल 11 रनमा रन आउट भए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 140 रन बनाएको थियो। युएईका लागि वासिल हामिदले 51 रनको अर्धशतकीय इनिङ खेलेका थिए। अल नासिरले 32, कप्तान मोहम्मद वसिमले 17 तथा आसिफ खानले 15 रन बनाएका थिए। नेपालका लागि करण केसीले 3 विकेट हात पारेका थिए। गुलशन झाले 2 तथा अविनाश बोहरा र सोमपाल कामीले समान 1-1 विकेट हात पारे। सिरिज अन्तर्गत नेपालले दोस्रो खेल बिहिबार हङकङसँग खेल्नेछ।
सन् 2026 को विश्वकप छनौट खेलमा 5 पटकको च्याम्पियन ब्राजिल पराजित हुँदा विश्व विजेता अर्जेन्टिना विजयी भएको छ। बुधबार बिहान भएको खेलमा ब्राजिल पहिलो संस्करणको विश्वकपको च्याम्पियन उरुग्वेसँग 2-0 गोल अन्तरले पराजित हुँदा अर्जेन्टिनाले पेरुलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। उरुग्वेको घरेलु मैदान सेन्टानारियो रंगशालामा भएको खेलमा घरेलु टोलीलाई जित दिलाउन डार्विन नुनेज र डियागो निकोलास डे ला क्रुज अर्कोसाले 1-1 गोल गरे। नुनेजले खेलको 42औं तथा क्रुजले खेलको 77औं मिनेटमा गोल गरेका हुन्। त्यस्तै अर्को खेलमा गत संस्करणको विश्वकपको विजेता अर्जेन्टिनाले पेरुलाई उसैको मैदानमा 2-0 गोल अन्तरले पराजित गरेको छ। अर्जेन्टिनाका लागि 2 गोल कप्तान लियोनल मेसीले गरेका हुन्। उनले खेलको 32औं मिनेट र 42औं मिनेटमा गोल गरेका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नवरात्रको चौथो दिन आज कुष्माण्डा भगवतीको विशेष पूजाआजा, देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो।
दशैं मनाउन काठमाडौँबाट बाहिरिनेहरू 4 लाख भन्दा बढी। ट्राफिक प्रहरीद्वारा काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको पक्षमा 2/3 बढी विश्वासको मत, प्रदेशसभाका 86 सांसदले मत दिए।
प्यालेस्टाइनको गाजा क्षेत्रस्थित एक अस्पतालमा हवाई हमला, 500 भन्दा बढीको मृत्यु। आक्रमणबारे इजरायल र प्यालेस्टाइनी पक्षबीच एक आपसमा दोषारोपण।
र आजबाट काठमाडौँमा सुरु त्रिकोणात्मक क्रिकेट सिरिजको पहिलो खेलमा नेपालको जित, युएई 7 विकेटले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै एसटिभी नेपालमा फलो गर्न सक्नुहुनेछ। सगरमाथा समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।